जिल्ला प्रशासन कार्यालय चितवनले बजारको फेन्सी तथा कपडा पसलहरूको अनुगमन कार्यलाई तीव्रता दिएपछि व्यवसायीहरूमा छटपटी सुरु भएको छ। केही दिनदेखि लगातार प्रशासनले कपडा पसलहरूको अनुगमन गरी खरिद र बिक्री बिल नियन्त्रणमा लिएको छ। कपडा व्यवसायीले मनपरी रूपमा ग्राहक हेरेर मूल्य लिने गरेको पाइएकाले बजारका कपडा पसलहरूको अनुगमन कार्यलाई तीव्रता दिनु परेको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। संयुक्त अनुगमन टोलीले आइतबार बजारका एक हार्डवेयर, चारवटा कपडा पसल र एकवटा पेय पदार्थ बिक्री गर्ने पसलको अनुगमन गरेको हो। टोलीले शहीद चोकमा रहेको लक्ष्मीनारायण ट्रेडिङ प्राली कैलाशपति हार्डवेयर, तारा साहुको कपडा पसल, हाम्रो कपडा पसल र सत्यम ट्रेडर्सको अनुगमन गरेको जिल्ला प्रशासन कार्यालय चितवनका बजार अनुगमन अधिकृत ओम नारायण शर्माले बताउनुभयो। अनुगमनका क्रममा लक्ष्मीनारायण ट्रेडिङ प्राली कैलाशपति हार्डवेयरले फलाममा तौल घटी गरी बेचेको पाइएको शर्माले बताउनुभयो। गोदाममा रहेको फलामे रड र तार जोख्दा ट्यागमा भएको तौलभन्दा 2 किलोसम्म कम तौल भएको पाइएको शर्माले बताउनुभयो। टोलीले सिमेन्ट पनि तौल गरेको र सिमेन्टमा भने तौलमा कमी नदेखिएको शर्माले बताउनुभयो। तारा साहुको कपडा पसल र हाम्रो कपडा पसलले निकै कम मूल्यको खरिद बिल ल्याएर अधिक मूल्यमा सामान बेच्ने गरेको देखिएको उहाँको भनाइ छ। त्यस्तै सत्यम ट्रेडर्सले भन्सारले बरामद गरेका स्रोत नखुलेका कपडाहरू भन्सारबाट लिलाम सकारेर ल्याएर चर्को मूल्यमा बिक्री गरेको देखिएको उहाँको भनाइ छ। उहाँका अनुसार कुन कपडाको कति मूल्य समेत यकिन नभएको अवस्था रहेको र बिक्री रेट पनि मनपरी निर्धारण गरिएको पाइएको शर्माले बताउनुभयो।
आज हामीले संयुक्त अनुगमन टोलीबाट अनुगमन गर्दाखेरि जिल्ला प्रशासन कार्यालय, आन्तरिक राजस्व कार्यालय, जिल्ला प्रहरी कार्यालय, पत्रकारहरू र उपभोक्ता सङ्घ, उपभोक्ता अधिकारवादी सङ्घ संस्थाहरूको संयोजकत्वमा संयुक्त बजार अनुगमन गर्दाखेरि एउटा किराना के एउटा हार्डवेयर पसल जुनमा लक्ष्मीनारायण ट्रेडिङ प्रणाली भन्ने चाहिँ पहिला कैलाशपति हार्डवेयर भनेर चिनिन्छ। त्यसमा चाहिँ हामीले अनुगमन गर्दाखेरि त्यसमा चाहिँ फलाममा तौलमा अलिक केही कम्पनीको ट्यागभन्दा अलिक कममा पाइयो। त्यसपछि गएर अरू तिनवटा कपडा पसलमा अनुगमन गर्दाखेरि त्यो न्यून बीजीकरणको समस्या चाहिँ आज पनि न्यून बीजीकरणको समस्या देखियो। र न्यून बीजीकरणको कारणले गर्दाखेरि जसरी खरिदेका त्यही अनुसारको बिक्री बिल बनाएर चाहिँ दिएका छन्। मैले त्यो चाहिँ सिडिओ साहबलाई भोलि पेस गर्छु। सिडिओ साहबले जे भन्नुहुन्छ, आन्तरिक राजस्व समेतको चाहिँ अब के अरे प्रतिनिधित्व छ आज। आन्तरिक राजस्व कार्यालयले के भन्छ, सिडिओ साहबले के भन्छ, त्यो अनुसार जे हुन्छ त्यही अनुसार कारवाही अगाडि बढ्छ।
व्यवसायीले राजस्व छल्न न्यून बीजीकरण गर्ने गरेको देखिएको उपभोक्ता अधिकार संरक्षण मञ्च चितवनका उपाध्यक्ष विष्णु भूषालले बताउनुभयो। व्यापारीले सस्तोमा कपडा खरिद गर्ने र खरिद मूल्य नै यकिन नराखी करोडौं रुपियाँ राजस्व छली मनपरी मूल्य तय गरेर उपभोक्ता अधिकारमाथि ठूलो ठगी गरेको उहाँको भनाइ छ। यस्ता व्यापारीमाथि कडा कारवाही गर्नुपर्ने भूषाल बताउनुहुन्छ। व्यापारीले खरिद गरेको मूल्य र बिक्री गरेको बिल हेर्दा सयौं प्रतिशतसम्म नाफा लिएको देखिएको छ। अनुगमनका क्रममा पसलहरूको खरिद बिल र बिक्री बिल नियन्त्रणमा लिएको र स्याम्पलका रूपमा एक एक थान कपडा समेत किनेको शर्माले बताउनुभयो। त्यस्तै सोही क्रममा शहीद चोकमा रहेको डायमन्ड म्युजिकबाट म्याद नागेको दर्जनौं पेय पदार्थ नष्ट गरिएको जिल्ला प्रशासन कार्यालय चितवनका खाद्य निरीक्षक प्रवीण तिवारीले बताउनुभयो। उहाँका अनुसार डायमन्ड म्युजिकका सञ्चालकलाई खाद्य ऐन अन्तर्गत मुद्दा चलाइनेछ। अनुगमनमा जिल्ला प्रशासन कार्यालय चितवनका खाद्य निरीक्षक प्रवीण तिवारी, आन्तरिक राजस्व कार्यालय भरतपुरका सागर पौडेल, जिल्ला प्रहरी कार्यालय चितवनका असै जितेन्द्र धामी लगायतको सहभागिता रहेको थियो। न्यून बीजीकरणका कारण व्यवसायीले ठूलो समस्या भोग्नु परेको उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजन गौतमले बताउनुभयो। न्यून बीजीकरण राष्ट्रिय समस्या भएकोले यही बहानामा व्यवसायीलाई कारवाही गर्न नहुने उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष गौतम बताउनुहुन्छ।